डंगोलज्यूलाई यस मञ्चमा आई सभापतिको आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हाम्रो यस टोखा नगरपालिका वडा 3 द्वारा आयोजना गरिएको हाम्रो विशेष निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका टोखा नगरपालिकाका नगर प्रमुख श्री प्रकाश अधिकारीज्यूलाई हाम्रो प्रमुख अतिथिको आसन ग्रहण गर्न विनम्र अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा टोखा नगरपालिकाका नगर उपप्रमुख श्री मुरारी तामाङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण विनम्र अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा टोखा नगरपालिका वडा 3 का वडा सदस्य तथा नगर कार्यपालिका सदस्य श्री शान्ता राईज्यूलाई पनि मञ्चमा आई अतिथिको आसन ग्रहण विनम्र अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा टोखा नगरपालिका वडा 3 का वडा सदस्य श्री हरकृष्ण श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण विनम्र अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा टोखा नगरपालिका वडा 3 का वडा सदस्य श्री हरिभक्त श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण विनम्र अनुरोध गर्दछु। म कार्यक्रमको आसन ग्रहणकै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। टोखा नगरपालिका वडा 3 मा नेमकिपाकोबाट प्रतिनिधित्व गर्नुहुने राजनीतिक दलका प्रतिनिधि श्री कृष्णनारायण डंगोलज्यूलाई पनि अगाडिको रूपमा अतिथिको आसन ग्रहण विनम्र अनुरोध गर्दछु। आसन ग्रहणकै कार्यक्रम पश्चात म फेरि आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री शेरबहादुर विशी सरलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण विनम्र अनुरोध गर्दछु। यस टोखा नगर वडा 3 द्वारा आयोजना गरेको वार्षिक प्रतिवेदन प्रस्तुत तथा सार्वजनिक सुनवाई कार्यक्रममा पाल्नुभएका यस कार्यक्रमको विषयमा जानकारी गराइदिन म यस टोखा नगरपालिका वडा 3 का वडा सदस्य एवं नगर कार्यपालिका सदस्य श्री शान्ता राईज्यूलाई स्वागत मन्तव्य राखिदिन विनम्र अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक हाम्रो यस वडाका सचिव सानु श्रेष्ठज्यू, आज हाम्रो यस सार्वजनिक सुनुवाई कार्यक्रमका अध्यक्षज्यू र आजको हाम्रो आकर्षक 3 नम्बर वडाको यो कार्यक्रमको आकर्षक हाम्रो प्रमुख अतिथि आदरणीय दाइ प्रकाश अधिकारीज्यू, त्यसै गरी विशेष अतिथि आदरणीय दाइ उपमेयर मुरारी तामाङज्यू, त्यसै गरी हाम्रो टोखा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर विशीज्यू, त्यसै गरी मेरा यस वडाका सहयात्री जनप्रतिनिधि आदरणीय दिदी देवीमाई नेपाली, त्यसै गरी हाम्रो द्वय सदस्य हरि कृष्ण श्रेष्ठज्यू, हरिभक्त श्रेष्ठज्यू र यहाँ विभिन्न सङ्घ संस्था हाम्रो यस टोखामा विभिन्न क्षेत्रबाट धेरै योगदान गर्नुभएको हाम्रो आदरणीय व्यक्तित्व अतिथिज्यूहरू, पूर्व उपाध्यक्षज्यूहरू, पार्टीगत सम्पूर्ण प्रतिनिधित्व व्यक्तित्वज्यूहरू र हाम्रो यहाँ आजको यस कार्यक्रममा हामीले 1 देखि 11 वडाबाट पनि हामीले उहाँहरूलाई चिठीसहित हामीले अध्यक्षज्यूहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। सायद अब यो वडाको भनेर सायद आज समय पाउनु भएन होला, जनप्रतिनिधिको सबैको आफ्नै व्यस्तता हुन्छ र उहाँहरूलाई पनि मैले यहीँबाट सम्झिन चाहेँ, उहाँहरू सबै वडा अध्यक्षज्यूहरू। त्यसै गरी कार्यपालिका सदस्यहरूलाई पनि बोलाएका थियौँ। जन चाहिँ हाम्रो सभा हाम्रा चाहिँ जन यो हाम्रो जुन अहिलेका निर्वाचित हाम्रा नगरसभा सदस्यज्यूहरूलाई पनि बोलाएका थियौँ। तर यो विशेष वडागत भएको हुनाले सिङ्गो हामी अहिले यहाँ वडा मात्रै भेला भएको महसुस भएको छ। तर पनि म सम्पूर्णमा मैले सम्बोधन गर्न चाहेँ र यसै गरी मैले अब सबैको नाम त वाचन गर्दा लामो हुन्छ, समयले अलिकति नेटो पनि काटिसकेको छ। त्यसै गरी अब यहाँ अतिथिकै क्रममा रहनुभएको छ हाम्रो गजराज श्रेष्ठज्यूदेखि लिएर हाम्रो यो चाहिँ हाम्रो उहाँ सरस्वती माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी बाबुलाल डङ्गोल उहाँ पनि हाम्रो पूर्व उपाध्यक्षज्यू, गणेश मान श्रेष्ठ टोखा सांस्कृतिक संरक्षण समितिको अध्यक्ष हुनुहुन्छ, रमेश नापेज्यू नेवा गुठी अध्यक्ष, सङ्घ संस्था हाम्रो विभिन्न यस वडामा अहोरात्र खटेर हाम्रो चाहिँ यो वडा टिमलाई विकास निर्माणदेखि हरेक कुरामा हाम्रो समाज रूपान्तरणको लागि लाग्नुभएका सम्पूर्ण विभिन्न सङ्घ संस्था, महिला समूह, महिला स्वास्थ्य स्वयंसेविका र सम्पूर्ण कर्मचारी, स्वास्थ्यकर्मी, हाम्रो 3 वडाका सम्पूर्ण कर्मचारी, पत्रकार मित्रहरू सबैमा म आज यस टोखा 3 र सिङ्गो कार्यपालिकाको सदस्य र यस 3 टोखाको सदस्यको हैसियतबाट सम्पूर्णलाई हार्दिक हार्दिक नमस्कार, अभिवादन, जोजोलोपा, सेवा र स्वागत व्यक्त गर्दछु। विशेष रूपमा हामी आज यो आजको हाम्रो सार्वजनिक सुनाइ कार्यक्रममा बसिरहँदा हामीले यहाँ महसुस गरिरहेका छौँ। आज हामी यो जिम्मेवारी पाएर हामीले हाम्रो यस वडालाई समृद्धि र सुखी हामी हुनको लागि विकास निर्माणदेखि सामाजिक विकासमा लागेको पनि हामी लगभग 3 वर्ष बितिसकेको अवस्था छ। सर्वप्रथम त यो 3 वर्ष बितेको र हाम्रो वार्षिक रूपमा सार्वजनिक सुनुवाई कार्यक्रम भइरहेको अवस्थामा आज हाम्रो यो जुन आजको सार्वजनिक सुनुवाई भनेको यो वार्षिक यो हाम्रो कार्यक्रमहरूको जुन यो कार्यान्वयन हामीले कति गर्न सक्यौँ र कति गर्न सकेनौँ र हामीले त्यसको प्रतिवेदन यहाँहरू समक्ष पेश गर्न, प्रस्तुत गर्नको लागि र बाँकी काम कुराहरू चाहिँ अब बाँकी रहेका कुराहरूलाई पनि कसरी अगाडि बढाउने र यहाँको त्यसको लागि सुझाव सल्लाहको लागि पनि हामीले अपेक्षा गर्दै आजको यस कार्यक्रमलाई हामीले महत्त्वपूर्ण ठानेका छौँ र यहाँहरू आइदिएर यहाँहरू आउनु भएर यो एउटा भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि उपस्थित हुनुभएको छ। त्यसको लागि म हृदयबाटै एकदमै हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले हाम्रो जिम्मेवारी पाइसकेपछि यहाँको विकास निर्माणदेखि सामाजिक चाहिँ समाजको विकासको लागि धेरै हामीले फड्को मारिसकेको अवस्थाको आभास भएको छ। सायद यहाँ मैले भनिरहनु नपर्ला, हजुरहरू स्वयं जानकार पनि हुनुहुन्छ र हजुरहरूको यो वार्षिक कार्य हाम्रो प्रतिवेदनको लागि हजुरहरूको हात हातमा एउटा पुस्तक पनि हामीले तयार गरेर हामीले हजुरहरू सामुन्ने हामीले पेश गरिसकेका छौँ। यहाँ कति लेख्न छुटेका पनि होलान्, कति लेखिएका होलान् र कति गर्दा गर्दै हामीले गर्नु नसकेको काम पनि बाँकी होला। र आजको यस सार्वजनिक सुनुवाईमा हाम्रो चाहिँ वडा अन्तर्गत हाम्रा गर्ने कामहरू कति कसरी भए र कस्तो समस्या आयो भन्ने कुराहरू पनि यहाँ सबैलाई थाहा छ। र त्यसका बावजुद पनि धेरै हाम्रो अहिले विकासको निर्माणको कुरा गर्नुपर्दा 75% काम हामीले लगभग सकेको अवस्था मलाई लागेको छ। र यसमा सबै विभिन्न पार्टी अनि त्यसपछि हाम्रो विभिन्न सङ्घ संस्था, आमा समूहदेखि लिएर हरेक कर्मचारीको साथ सहयोगको कारण हामी यो अहिलेको जुन 75% विकासको फड्कोमा हामी अहोरात्र सहयात्रीको रूपमा एकैसाथ भएर हामी लागेको मैले महसुस गरेको छु। यस अवस्थामा हामीले गर्दा गर्दै पनि गर्न नसकेको कामलाई अब आउँदा कसरी गर्ने भन्ने सुझाव यहाँहरूको आउँछ भन्ने मैले आज यो सार्वजनिक सुनुवाई कार्यक्रमबाट मैले अपेक्षा गरेको छु। र आज यहाँ सार्वजनिक सुनुवाई हाम्रो भाषण हामीले गरेका कुरा हामीले मात्रै भन्ने होइन, हजुरहरूले पनि गरेका राम्रा कामहरूलाई सकारात्मक रूपमा भनिदिन पनि सक्नुहुन्छ। र बाँकी गर्दै गर्दा काम गर्दै गर्दाखेरि अब पक्कै पनि घोडा चढ्ने मान्छे लडिन्छ। त्यस्तै अब हामीले गर्दै गरेको कामहरूमा पनि कति कुराहरू कति कमी कमजोरी भयो होला, त्यसको लागि तपाईँहरूले पोजिटिभ रूपमा शिष्टताका साथ सभद्र रूपमा तपाईँहरूले आज हजुरहरूको जिज्ञासा र प्रश्नहरू पनि राख्न सक्नुहुनेछ। हाम्रो यहाँ अध्यक्षज्यू हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ, कार्यकारी कर्मचारीको क्षेत्रमा हाम्रो शेरबहादुर सर प्रमुखै आइसक्नु भएको छ र हामी सदस्यहरूको तर्फबाट पनि भएका कुरालाई र हुन नसकेकोलाई तपाईँले राम्रोसँग सुझाव दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। र पूर्वाधार विकासमा त सबै छर्लङ्गै भएको छ। त्यसै गरी अब लक्षित हामीले लक्षितको कार्यक्रममा पनि अब हामीले युवाहरूको लागि खेलकुद, महिलाहरूको लागि सिपमूलक र महिला सशक्तिकरणदेखि लिएर हरेक सिपमूलक कार्यक्रमहरू पनि गर्दै आएका छौँ। र हामीले बेरोजगारीको लागि हामीले विभिन्न तालिमहरू जस्तै हामीले मोबाइल मर्मत तालिमहरूदेखि लिएर धेरै हामीले लक्षित वर्गको कामहरू पनि गरेका छौँ। ज्येष्ठ नागरिकज्यूहरूलाई पनि हामीले उहाँहरूलाई मिटिङ बसेर बेला बेलामा हामीले उहाँलाई स्वास्थ्य सम्बन्धी पनि हामीले चेतनाका कुराहरू बढाइरहेका छौँ। अब हाम्रो भोलि ज्येष्ठ नागरिकज्यू आदरणीय बुबा आमालाई हामीले भोलि एउटा भ्रमण पनि लाँदैछौँ। त्यसले गर्दाखेरि र बालबालिकाहरूको लागि पनि हामीले बालबालिका राखेका छौँ। हामीले अब त्यसमा विभिन्न हस्तलेखाहरूको चाहिँ लेखहरूको हामीले उहाँहरूलाई प्रशिक्षण दिइरहेका छौँ। हामी कसैलाई पनि नछुटाई, कसैलाई पनि हामीले चाहिँ पक्षपात नगरी हामीले हरेक कार्यक्रम गर्दा हामीले यो टोखा 3 फेसबुक पेजबाटै हामीले सार्वजनिक गरेर सूचना राखेर हामीले कार्यक्रम गरेर आएको अवस्था छ। त्यसले गर्दा आज यस कार्यक्रमहरू सम्पन्न सफल भइरहँदाखेरि हजुरहरूको ठुलो हात छ। अब फेरि बाँकी आगामी दिनहरूमा तपाईँहरूको सधैँ यसरी नै साथ सहयोग रहनेछ र हामी हाम्रो उद्देश्य र हामीले हिजो निर्वाचन हुँदाखेरि गरेका घोषणापत्रहरूको जुन कार्यक्रम राखेका थियौँ त्यो सम्पन्न गर्नेछौँ भन्ने आशा गर्दै फेरि पनि आजको यस कार्यक्रममा यहाँ उपस्थित हुनुभएका आदरणीय अतिथिज्यू लगायत सम्पूर्ण टोखावासी, हाम्रो 3 नम्बर वडा सम्पूर्ण आदरणीय मेरा बुबा आमा दाजुभाइ तथा प्रिय मित्रहरू, कर्मचारी र स्वयंसेवक महिला स्वास्थ्य स्वयंसेविका विभिन्न सङ्घ संस्था सबैलाई फेरि पुनः स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
वडा 3 का वडा सदस्य एवं नगर कार्यपालिका सदस्य श्री शान्ता राईज्यूले स्वागत मन्तव्य र हाम्रो कार्यक्रम विषयमा जानकारी गराएर गइसक्नु भएको छ। अब म कार्यक्रमलाई अब ढिला नगरी अगाडि बढाउन चाहन्छु। आसन कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। हाम्रो यस टोखा नगरपालिका वडा 3 का पूर्व अध्यक्ष श्री सिंहराज श्रेष्ठज्यूलाई पनि अगाडिको रूपमा आए अतिथिको आसन गर्न विनम्र अनुरोध गर्दछु। गरिदिनु हुन हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका टोखा नगरपालिकाका नगर प्रमुख श्री प्रकाश अधिकारीज्यूलाई मानसमा दीप प्रज्वलन गरी कार्यक्रम उद्घाटन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
सबभन्दा पहिला म हाम्रो यस टोखा नगरपालिकाभित्रका वडावासीहरूको विशेष सम्मान गर्ने कार्यक्रम रहेको हुँदा म सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। श्री भगवती क्लब यता अगाडि कोही छ भने कोही यता अगाडि आइदिनु विनम्र अनुरोध गर्छु। म यस अध्यक्ष श्री गणेशलाल श्रेष्ठज्यूलाई अगाडि वडा अध्यक्ष लगायत सम्पूर्ण अतिथिगणहरूलाई विनम्र अनुरोध गर्दछु। सम्मानकै क्रममा अलिसा डङ्गोलज्यू, टोखा नगरपालिका वडा नम्बर 3 अलिसा डङ्गोलज्यू अगाडि आइदिन विनम्र अनुरोध गर्दछु।
यसमा लेखिएको विवरणहरू यस प्रकार छन्। श्री ऐसा डङ्गोलज्यू, टोखा नगरपालिका वडा नम्बर 3, शैक्षिक सत्र 2080 सालमा नेपाल सरकारद्वारा सञ्चालित एसईई परीक्षामा सहभागी भई सर्वोत्कृष्ट श्रेणी 4 जिपिएका साथ उत्तीर्ण हुन सफल हुनुभएकोमा हार्दिक बधाई साथ यो सम्मानपत्र प्रदान गरिएको छ।
ताली बजाइदिन विनम्र अनुरोध गर्दछु। तालीले सम्मान गरिदिन विनम्र अनुरोध गर्दछु। त्यसै गरी सजन डङ्गोलज्यू, टोखा नगरपालिका वडा 3, सजन डङ्गोलज्यू उहाँ कन्ट्री
9218 पटक बल टच गरी विश्वमा सबभन्दा बढी फुटबललाई खुट्टाले आफ्नो नियन्त्रणमा लिई खेल्न सक्ने खेलाडीको रूपमा विश्व कीर्तिमान राखी टोखा नगरपालिकाकै पहिलो व्यक्ति गिनिज वर्ल्ड रेकर्डमा आफ्नो नाम समावेश गर्न सफल तथा विश्वको सर्वोच्च शिखर सगरमाथा 2082 सालमा आरोहण गरी नगरकै गौरव कीर्तिमान कायम गर्न सफल हुनुभएकोमा तपाईँलाई हार्दिक बधाई तथा उज्जवल भविष्यको शुभकामना सहित यो सम्मानपत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा पनि यस्तै रचनात्मक सृजनशील कार्यको अपेक्षासहित उत्तरोत्तर प्रगतिको हार्दिक कामना गर्दछौँ। खुसी डङ्गोल, राष्ट्रिय क्रिकेट खेलाडी, यहाँ यो सम्मानपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। खुसी डङ्गोल, यसमा लेखेको विवरण यस प्रकार छन्। खुसी डङ्गोलज्यू, राष्ट्रिय क्रिकेट खेलाडी, टोखा नगरपालिका वडा नम्बर 3 2, स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल भन्ने मूल नारालाई आत्मसात गरी तपाईँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको महिला क्रिकेट सहित खेल समूहमा जीवनको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। उषा महर्जनज्यू गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उषा महर्जनज्यू, राष्ट्रिय खेलाडी, सेपाक ताक्रो, टोखा नगरपालिका वडा नम्बर 3, स्वास्थ्यको लागि खेल, खेलको लागि यसमा लेखेको विवरण सबै अघि खुसी डङ्गोलको सेम विवरण एउटै भएकोले चाहिँ उहाँलाई अगाडि आएर आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कुमार लवरज्यूलाई पनि आफ्नो सम्मानपत्र प्रदान अगाडि आए सम्मानपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कुमार लवरज्यू, राष्ट्रिय खेलाडी कुमार लवरज्यू सम्मानपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पनि आफ्नो सम्मानपत्र अगाडि आएर लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसमा पनि खेलको विवरण भएकोले चाहिँ अघिकै खेलको विवरण सबै भएकोले चाहिँ उहाँले पनि अगाडि आएर सम्मानपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुमित्रा महर्जनज्यू। नन्दलाल श्रेष्ठज्यू यहाँ अगाडि आई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसमा लेखेको विवरणहरू अरू फरक भएकोले चाहिँ म पढेर सुनाउन चाहन्छु। श्री नन्दलाल श्रेष्ठज्यू, टोखा नगरपालिका वडा नम्बर 2, विगत लामो समयदेखि चरौटोलमा ढल निकासको लागि समस्या भई अन्य।
टोखा नगरपालिकाद्वारा आयोजित विविध विधाका खेलकुद सहित अन्तर्विद्यालय राष्ट्रपति रनिङ सिल प्रतियोगितामा सर्वाधिक स्वर्ण पदक हासिल गरी टोखा नगरको उत्कृष्ट विद्यालय हुन सफल भएकोमा यस विद्यालयलाई हार्दिक बधाई तथा शुभकामनासहित यो सम्मानपत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा पनि उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना। टोखा कला पुचा, टोखा कला पुचा यहाँ आगे आफ्नो सम्मानपत्र। धन्यवाद। हामीले सार्वजनिक सुनवाई कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म यस टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री शेरबहादुर विशेषज्यूलाई हार्दिक अनुरोध गर्दछु।
श्रद्धेय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, सम्पूर्ण जनप्रतिनिधिहरू, उपस्थित समादरणीय सम्पूर्ण महानुभावहरूमा टोखा नगरपालिकाको सिङ्गो कर्मचारीको तर्फबाट हार्दिक न्यानो नमस्कार टक्र्याउँछु। नमस्कार। म एकदमै छोटो मात्रै कुरा गर्छु। स्थानीय सरकार यहाँहरूको घरका सरकार हो। यहाँहरूको आवश्यकता, यहाँहरूको इच्छा अनुसार चल्ने सरकार भएको कारणले गर्दाखेरि सार्वजनिक सुनुवाई एउटा डेमोक्रेटिक प्रोसेसमा बढीभन्दा बढी प्रश्न जब सरकारलाई गर्न सकिन्छ र सरकारले त्यसको उचित जवाब दिन सक्यो भनेपछि मात्रै जनता र सरकार बीचको सम्बन्ध अझ प्रगाढ बन्न जाने भएको हुनाले यस प्रकारको सार्वजनिक सुनवाई कार्यक्रममा यहाँहरूले आफ्ना विषयहरू, रचनात्मक सुझावहरू, यहाँहरूका गुनासाहरू हामीलाई निर्धक्क रूपमा राख्नुभयो भने आगामी दिनमा हामीले हाम्रो सेवा प्रवाहलाई अझ उच्च तहमा पुर्याउन एउटा प्रेरणा प्राप्त हुनेछ। हामी सदैव यहाँहरूको इच्छा अनुसार चल्न चाहन्छौँ र यहाँहरूलाई बढीभन्दा बढी राम्रो सेवा दिन चाहन्छौँ। स्थानीय सरकार बिस्तारै बिस्तारै राम्रो गतिमा अगाडि बढिरहेको अनुभूति यहाँहरूले पनि पक्कै पनि गर्नुभएको होला र आगामी दिनमा पनि यहाँहरूको सहकार्य बिना टोखा नगरपालिका वडा नम्बर 3 लगायत सिङ्गो टोखा नगरपालिका यहाँहरूको साथमा अगाडि बढ्न एउटा चुनौती हुनसक्छ। यहाँहरूले हामीलाई समय समयमा घचघच्याउनुपर्छ र त्यही सुन्दर पक्षलाई आज उजागर गर्नका लागि जुन आज यो कार्यक्रम आयोजना भएको छ, पक्कै पनि यो एउटा राम्रो र महत्त्वपूर्ण कार्यक्रम हुन जानेछ। मेरो शुभेच्छा छ यो कार्यक्रम सफल रहोस् भन्ने र साथै आज धेरै व्यक्तित्वहरूले योगदान पुर्याउनु भएको व्यक्तित्वहरूले सम्मान ग्रहण गर्नुभएको छ। वास्तवमा यहाँहरू जस्ता व्यक्तित्वहरूले नै टोखा बनाउने हो। अझ टोखा त ऐतिहासिक सहर, यहाँ थुप्रै कुराहरू अब नयाँ ढङ्गले अगाडि बढिरहेको यहाँले पनि अनुभूति गर्नुभएको छ। फुड फेस्टिभल जसले इकोनोमीलाई एउटा उचाइमा पुर्याउने प्रयास गरिरहेको छ भने हाट बजार सञ्चालन जस्ता थुप्रै काम हाम्रो वडा अध्यक्षज्यू र सिङ्गो वडा नम्बर 3 का जनप्रतिनिधिहरूले एउटा नीतिगत रूपमा अगाडि बढिरहेको, नेतृत्व गरिरहेको हामीले पाइरहेका छौँ भने त्यसमा कर्मचारी साथीहरूले पनि साथ दिइरहेको पक्कै पनि छ र अझ कर्मचारी साथीहरूले पनि आगामी दिनमा यहाँहरूलाई दिने सेवामा कुनै कन्जुसाइ नगरिकन अगाडि बढ्नुहुनेछ। हामी सबै जनप्रतिनिधिहरूको साथमा छौँ, कर्मचारी जनप्रतिनिधिको साथमा छ, जनताको साथमा छ। यहाँहरूका हरेक काममा हामी दत्तचित्त भएर अगाडि बढ्नेछौँ। हामीलाई उचित मार्गदर्शन यहाँले दिनुहुनेछ भन्ने अपेक्षासहित यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद, नमस्कार।
आज टोखा वार्ड नम्बर 3 का सार्वजनिक सुनवाईमा आउनुभएका र 3 भित्र रहेका समस्या र अप्ठ्यारा लिएर आउनुभएका सम्पूर्ण 3 नम्बर वडवासी र यो कार्यक्रमका प्रमुख अतिथिज्यू, 3 नम्बर वडाज्यू, नगरपालिका कार्यकारी प्रशासकज्यू र वडा सदस्यहरू र 3 नम्बरका कर्मचारी साथीहरू र सम्पूर्ण आउनुभएका मेरा वडावासीलाई सर्वप्रथम हार्दिक नमन गर्न चाहेँ। आज मैले यहाँ सार्वजनिक सुनाइमा केही कुराहरू बोल्न पाउँदाखेरि मैले जल्दो बल्दो यहाँका समस्याहरू र यहाँ नभएकाहरू, समाधान नभएका कुराहरूलाई म अलिकति जोड्न चाहेँ। नम्बर 1 मा मैभन्दा
तीर्थ स्वच्छ समृद्ध टोखा नगर को यो वडा नम्बर 3 मा आयोजित वार्षिक प्रगति प्रतिवेदन एवं सार्वजनिक सुनवाई कार्यक्रमका आदरणीय सभाध्यक्ष, टोखा वडा नम्बर 3 का जनसमुदायको मन र मस्तिष्कमा एउटा विकासको अभियन्ताको रूपमा बस्न सफल वडा नम्बर 3 को जनप्रतिनिधिको जिम्मेवारी लिइसकेपछि वडा 3 लाई हरेक विकासको पथमा अहोरात्र खट्नको लागि एकदम तयार मेरा सारथी वडाध्यक्ष रमेश डंगोलज्यू, यसै गरी उहाँलाई साथ दिनुहुने कार्यपालिका सदस्य शान्ता राई लगायत अन्य सदस्यहरू र आजको यस कार्यक्रमका विशिष्ट अतिथि टोखा नगरपालिकाका उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायत विभिन्न राजनीतिक दलका मित्रहरू र यो गरिमामय कार्यक्रममा मैले सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने दिदीबहिनी दाजुभाइहरूलाई म टोखा नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु, सम्मान र आदर व्यक्त गर्न चाहन्छु। तस्बिर आफै बोल्छ भने जस्तै आज वडा नम्बर 3 ले वार्षिक प्रतिवेदन तपाईहरू सामु टोखा वडा नम्बर 3 को जनताको सामु पस्केको छ। यसैले सबै कुराहरू स्पष्ट पारिसकेको छ। तसर्थ म धेरै कुरा राख्न चाहन्न।
टोखा नगरपालिकाको नगर प्रमुखको हैसियतले 1 देखि 11सम्म समानताको हिसाबले विकास हुनुपर्छ, जनताको अनुहार उज्यालो पार्नुपर्छ भन्ने सन्दर्भ जोडेर मैले हरेक भनेको मतलब वडाका प्रतिनिधिहरूलाई समानुपातिक हिसाबले टोखा नगरपालिकाको तर्फबाट बजेट विनियोजित गरेको छ। बढी वडा नम्बर 3 ले प्राप्त गरेको छ। यो वडा नम्बर 3 भनेको अन्य वडाभन्दा अलि भूगोलको रूप हिसाबले ठुलो र धेरै भनेको मतलब सडक सञ्जाल भएको यो वडा नम्बर 3। तसर्थ हामीले परिकल्पना गरेको जुन यो वडा नम्बर 3 को समग्र विकास सकेसम्म चाँडोभन्दा चाँडो हुन सकोस् भन्ने सन्दर्भ जोडेर हामी लाग्दा लाग्दै पनि कति पुरा हुन सकिरहेको छैनन्, पुरा हुने तर्खरतिर लागिरहेका छन् र त्यो पुरा हुने तर्खरतिर लाग्नको लागि वडा नम्बर 3 का वडाध्यक्षको लगायत सिङ्गो वडा जनप्रतिनिधि अहोरात्र खटिरहेको छ। म नगर प्रमुख हैसियतले वडाध्यक्ष लगायत यहाँका सिङ्गो जनप्रतिनिधि र यहाँका कर्मचारी मित्रहरूलाई म हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र तपाईँहरूको विकासप्रतिको जुन समर्पण छ, तपाईँहरूको त्यो समर्पण कटिबद्ध रूपमा अगाडि बढोस् भन्ने म शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र म के पनि भन्न चाहन्छु भने अब हाम्रो दुईटा बजेट निकाल्नु पर्ने, के अरे हामीले विनियोजित गर्नुपर्ने हाम्रो कार्यभार छ र यो 2 वर्षमा अब हुन त विकासका अवयवहरू धेरै छन्, सामाजिक विकास, भौतिक विकास, यस्तै गरी विपद तथा वातावरणीय विकास, सुशासनका विकासहरू, आर्थिक विकासहरू त्यसका अवयवहरू हुन्। तर नगरवासीले, वडावासीले पहिलो रोजाइ चाहिँ के रोज्छन् भने मेरो घर अगाडि कम्तीमा पनि ढलान भइदियोस्, मेरो घर अगाडि कम्तीमा पनि सडक पिच भइदियोस्, मेरो घर अगाडि कम्तीमा पनि सडक ड्रेन बनिदियोस्, ढल व्यवस्थापन होस् भन्ने चाहन्छन्। तसर्थ म नगर प्रमुख हैसियतले यो सार्वजनिक सुनुवाईमा के विशेष निवेदन गर्न चाहन्छु भने यो 2 वर्ष कार्यकालमा अरू कुरालाई पनि सँगसँगै लगेर यो वडा नम्बर 3 मा हिलोमुक्त सडकको रूपमा विकास हुनुपर्छ। यसमा नगर प्रमुखले सहयोग गर्न तयार छ भन्ने म यो कार्यक्रममा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किनभने हामीले जनताको अभिमत लिएका छौँ। जनताको सुख नै हाम्रो सुख हो, जनताको दुःख नै हाम्रो दुःख हो। त्यो भावनालाई एकाकार गरेर प्रतिनिधि जानुपर्छ। वडा नम्बर 3 ले नगरपालिकाको उद्देश्यलाई, अनुरोधलाई, आग्रहलाई अनुसरण गरेर अगाडि बढिरहेको छ। म स्यालुट गर्न चाहन्छु र पक्कै नै 2 वर्षमा हिलोमुक्त वडा नम्बर 3 रहनेछ। यो मेरो विश्वास हो, यो तपाईँहरूको विश्वास हो। त्यसकारण त्यसलाई डगमगाउन पक्कै नै भने नगर प्रमुख यसले दिने छैन भन्ने म विश्वास दिलाउन चाहन्छु। दोस्रो कुरा, सार्वजनिक सुनाइको कार्यक्रममा वडा नम्बर 3 ले मलाई निम्तो दिनुभयो। स्वाभाविक रूपमा अब कुनै वडाले निम्तो दिनुहुन्छ, कुनै वडाले निम्तो दिनुहुँदैन, होइन? यो उहाँहरूको आफ्नो कार्यक्षेत्रभित्र परेको कुरा हो। भर्खरै अस्ति नजिकैको छिमेकी वडाले सार्वजनिक सुनाइ गर्नुभएको थियो, नगर प्रमुखलाई खासै त्यति वास्ता गरिएन। तर त्यो वडाको विकासको लागि पनि टोखा नगर प्रमुखको अतुलनीय योगदान छ, अनुकरणीय योगदान छ र तिनले बोलाएको छ, म धन्यवाद दिन चाहन्छु। र टोखा नगरपालिकाले अस्ति मात्रै सार्वजनिक सुनाइ गर्यो। टोखा नगरपालिकाका आम जनसमुदायहरू जो सार्वजनिक सुनाइप्रति जुन रुचि राख्नुहुन्छ, जो आफ्नो समस्या लिएर आउनुहुन्छ, विशेष गरी 3 नम्बरका केही साथीहरू आउनुभएको छ। आज पनि मैले यसो देखेको छु र उहाँको सानो ढलको समस्याको विषयमा अस्ति उजागर गर्नुभयो। स्वाभाविक रूपमा मैले अस्ति पनि भने 3 नम्बर ठुलो छ, समस्या समाधान गर्न गाह्रो छ, किनभने हाम्रा 3टा सरकार छन्, सङ्घीय मन्त्री यहीँ छन्, प्रदेश मन्त्री यहीँ छन्। अब उहाँहरूको पनि दायित्व पक्कै होला, नगरपालिका मात्रै दायित्व हुँदैन। त्यसकारण सङ्घले ठुलो बाटो र भने 8 मिटरभन्दा माथिको बाटो जिम्मा लिने हो भने टोखा नगरपालिकालाई धेरै विकास गर्न सहज हुन्छ। प्रदेशले आफ्नो कार्यक्षेत्र पुरा गरोस्, त्यसमा भनेको मतलब सहज हुन्छ। र आज सङ्घको बाटो जो अधिकार सम्पन्न के अरे सभ्यता केन्द्रसँग निच, जो प्रदेशको बाटो जो भनेको मतलब 8 मिटरसम्मको बाटो उसको जिम्मेवारी छ, तर ऊ विखल बन्द भएर बसेको छ।
सबै स्थानीय सरकारले गर्दैछ। आज बागमती भनेको मध्ये विष्णुमती करिडोर हरेक जनताको चाहना थियो, हरेक जनताको परिकल्पना थियो। बस पार्कबाट तपाईँ माथि बुढानीलकण्ठसम्म राम्रो करिडोर भइदियो, विकासले ठुलो एउटा रूपान्तर लिन सक्छ भन्ने किसिमको आम टोखावासीको चाहना छ। तर त्यो चाहनालाई मूर्त रूप दिनको लागि त्यसको कार्यभार कसको हो त? सङ्घ सरकारको हो, बागमती सभ्यता केन्द्रको हो। र मैले अहिले पनि अस्ति बजेट हेरेँ, जम्मा भनेको मतलब 3 करोड बजेट परेको छ सहरी विकास मन्त्रालय मार्फत। हामीले मागेको 40 करोड। अब फेरि त्यो 3 करोड रुपियाँ पारी भनेर पुरा फेसबुकभरि छाएको छ, फलानुको योगदान ढिस्कानाको योगदान भनेर। जो टोखा नगरपालिकाले तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ, तपाईँ 10वटा योजनाहरू पठाएको थियो। तपाईँ प्रधानमन्त्री कार्यालय, अर्थमन्त्री, भौतिक पूर्वाधार मन्त्री, सहरी विकास मन्त्री, हामीले वडा नम्बर 3 को वडाध्यक्षले पनि अनुरोध गरिसकेपछि टोखा नगरपालिकामा निवेदन दिएपछि मैले 10वटा भनेको मेरो आफ्नो हस्ताक्षरमा सिग्नेचर गरेर पठाएको छु। भनेपछि स्वाभाविक रूपमा हामी माग धेरै गर्छौँ, तर थोरै बजेट पर्छ, थोरै बजेटले त्यो सम्भव छ त छैन नि। त्यही पनि भनेको मतलब यो हाम्रो गौरव हो, यो खोला हाम्रो प्रतिष्ठा हो, यो विष्णुमती खोला टोखावासीको चाहना हो, त्यो करिडोरबाट हिँड्ने सम्पूर्ण बटुवाहरूको चाहना हो भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाले ठुलो धनराशि त्यहाँ खर्चिरहेको छ। आज रूप केही परिवर्तन भइरहेको छ। केही केही ठाउँमा भनेको मतलब हामीले त्यहाँ भनेको जमिन लिनुपर्ने हाम्रो व्यवस्था छ र हामीले त्यतातिर जाँदैछौँ। र मैले विभिन्न यो कार्यक्रममा के सुन्ने गर्छु भने सबै ठाउँमा त खोल्यो तर एकाध किन खोल्न सकेन भन्ने किसिमको सन्दर्भका विषय पनि जोडेका छन्। हामीले त्यो कुरालाई अत्यन्त सूक्ष्म ढङ्गले विश्लेषण गरेर मिलाउँदैछौँ। अब अहिले जुन जे जति टोखा नगरपालिकामा हामीले आफ्नो कार्यक्षेत्र र जनताको कार्यक्षेत्रमा हामीले जुन जमिन लिन सकेको त्यो नितान्त नदी विकास जग्गा हो। केही केही ठाउँमा मात्रै भनेको भन्दा हामीले बल जफत प्रयोग गर्नु पर्यो र धेरै जसो भनेको शुभमको जुन निजी प्रपर्टी छ, त्यसपछि त्योभन्दा तल जुन मणिराज डङ्गोलदेखिको लगायतमा यतापट्टिको निजी प्रपर्टी छ, त्योभन्दा तलको निजी प्रपर्टी छ। अब निजी प्रपर्टीको हकमा हामीले संवाद गरेर कम्तीमा पनि 20 फिट बाटो छोडिदिनुहोस् भनेर हामीले पटक पटक छलफल गरिसकेका छौँ। सकेसम्म किन भनेको मतलब कन्फ्रन्टेसनमा जाने, किन द्वन्द्व गर्ने, किनभने हामी भनेको यही ठाउँमा हामी रहनुपर्ने, यही ठाउँमा भनेको बस्नुपर्ने। तसर्थ भनेको मतलब हामीले अत्यन्त सूक्ष्म ढङ्गले गम्भीरताका साथ हामीले भनेको मतलब उहाँहरूसँग पटक पटक छलफल गरिरहेका छौँ। उहाँहरू लगभग लगभग अब जुन वातावरण बन्ने तर्खरतिर लागिरहनु भएको छ, किनभने अर्को आफ्नो प्रपर्टी दिनको लागि पीडा हुँदो रहेछ भन्ने किसिमको भनेको मतलब त्यो महसुस उहाँहरूले गरेको कारणले गर्दाखेरि तपाईँहरू पनि आफ्नो जमिन छोड्नको लागि, कोही पनि जमिन छोड्नको लागि अलिकति पीडा हुँदो रहेछ, पीडा हुने वातावरण बन्दो रहेछ भन्ने कुरा हामी सबैलाई जगजाहेर भएको छ। तर बोलिदिँदाखेरि जे पनि बोल्यो र नगरपालिकाले के गरिरहेको छन् भन्ने किसिमबाट हामी चाहिँ ओझेल पर्छौँ। त्यसरी हामी समग्रतामा हामी अगाडि बढिरहेको छौँ र नगरपालिकाले अब एउटा सामाजिक जीवनसँग गाँसेका विषयवस्तुहरूलाई हामीले अङ्गीकार गरेर अगाडि बढिरहेको छौँ र टोखाको नाम दिन प्रतिदिन तपाईँ भनेको मतलब अगाडि समृद्धितिर अगाडि बढिरहेको छ, यसको भनेको मतलब गरिमा अगाडि बढिरहेको छ। आज भगवती क्लबले ए डिभिजनमा पुग्न सफल भएर यसको गरिमा बढेको छ। त्यो भगवती क्लबलाई ए डिभिजनमा पुर्याउनको लागि टोखा नगरपालिकाले ठुलो भनेको मतलब सहयोग गरेको छ। टोखा नगरपालिकाले सहयोग गरेको कारणले नै भनेको मतलब आज भगवती क्लब ए डिभिजनमा पुग्न सफल भयो। हुन त क्लबका साथीहरू यहाँका विभिन्न सहयोगी हातहरूको भनेको मतलब सहयोग नभएको होइन, तर नगरपालिकाले पनि गरेको। त्यसै कारण हाम्रो गरिब टोखालाई अगाडि बढाउनको लागि टोखा नगरपालिका सदैव तयार छ। हाम्रो यहाँ खुसी डङ्गोलले आज जुन क्रिकेटमा लागेर आज टोखाको गरिमा बढाउनु भएको छ, यसै गरी सजन डङ्गोलले गरिमा बढाउनु भएको छ, विभिन्न साथीहरूले गरिमा बढाउनु भएको छ र नगरपालिकाले पनि त्यो गरिमा बढाउने कामहरू गरिरहेको छ। आज खुसी लाग्छ, त्यो गरिमा बढाउनको लागि सिङ्गो टोखावासीको अतुलनीय योगदान छ, अनुकरणीय योगदान छ, तपाईँहरूको सहयोग छ, साथ छ र नै भनेको टोखा नगरपालिकाको गरिमा बढ्दै गएको। त्यसकारण म सबै टोखावासी लगायत वडा नम्बर 3 को वासीलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु र यहाँहरूको विकासप्रतिको जुन चाहना छ, जुन जुन ठाउँमा वडा नम्बर 3 मा समस्या वडा नम्बर 3 का वडाध्यक्षलाई राख्नुहोस्, सम्भव भएसम्म नगर प्रमुखको हैसियतले सहयोग गर्न तयार छ भन्ने म यो कार्यक्रममा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किनभने विकास वडा नम्बर 3 भयो भने हामी सबैको गौरव बढ्ने हो। यसमा नगर प्रमुखले कहिले पनि कन्सिडर गरेको छैन। मैले 74मा निर्वाचित भएपछि तत्कालीन वडाध्यक्ष यहाँ के अरे सिंहराज डङ्गोल, सरी डङ्गोल के अरे श्रेष्ठ हुनुहुन्छ। कालमा पनि के अरे यो हामीले के अरे यो समय बितायौँ। हुन त उहाँ मप्रति बढी लोयल पनि हुनुहुन्थ्यो। उहाँका 5जना वडाध्यक्ष हुनुहुन्थ्यो, 4जना चाहिँ भनेको मतलब एकदम कुस्ता कुस्ती भनेको, कुस्ता कुस्ती भनेको मतलब यो शारीरिक कुस्ता कुस्ती होइन कि के अरे वाकको कुस्ता कुस्ती। उहाँले चाहिँ भनेको खुसुक्क आएर अब मेरो त ठुलो वडा छ, मेरो साथ म झगडा गरेर के काम, अब मैले विकासै गर्नुपर्छ भनेर मलाई खुसुक्क कानमा उहाँले भन्नुहुन्थ्यो। त्यो अहिले पनि म स्मरण भइरहेको छु। तर त्यस कारणले मैले भनेको म त कहिले पनि पक्षपात गरिनँ त्यसमा पनि, र अहिले पनि पक्षपात गरेको छैन बजेट दिने सवालमा। हुन त वडाको बजेट 3 करोड बजेट हो, आज यो वडामा दसौँ करोड बजेट आएछ। अब नगरपालिकाको नगर प्रमुखले सदा सदा नराखिदिएको भए कहाँ आउँछ 10 करोड? र सिंहराजको पालामा पनि त्यसरी बजेट त्यो बेला विन्यास गरियो। किनभने वडा नम्बर 3 अत्यन्त ठुलो छ। यस्तो अवस्था थियो कि वडा नम्बर 3 मा मलाई अहिले पनि झलझल छ, बानीटारको उकालोबाट ओर्लिँदाखेरि यसरी म चिप्लेर तल पुगेको भनेको मलाई याद छ। र मैले त्यो बेलामा परिकल्पना के गरेको थिएँ भने म नगर प्रमुख भइदिएँ भने यो बानीटारको उकालोको जुन यो सूर्यदर्शन हाइटबाट जुन यो तलबाट जाने बाटो जसरी पनि व्यवस्थित गर्छु गर्छु भनेर मैले लागेको थिएँ। सम्यक म जितेँ, त्यो बाटो पनि व्यवस्थित भयो। आज भनेको म त हरेक बटुवाहरू हिँड्न सफल भएको छ। यही साईबाबाको बाटोको अवस्था कस्तो थियो, यही गणेशस्थानबाट भित्र जाने बाटो अवस्था कस्तो थियो, यही भनेको बाइपासको अवस्था कस्तो थियो। यस्तै गरी भनेको म तपाईँ यो अब मैले जालपा चोक देखुन त भन्दिनँ, ढलमल टार देखुन् भनेको मतलब तपाईँ यो पञ्चेटारको बाटो कस्तो थियो, सूर्यदर्शन हाइटको बाटो कस्तो थियो, तपाईँ यस्तै गरी भनेको मतलब तल ढलमल बस्तीको बाटो कस्तो थियो। आज रूप परिवर्तन भएको छ, नगरपालिका बनेर परिवर्तन भएको छ, तपाईँहरूको भनेको मतलब साथ र सहयोग भएर परिवर्तन भएको छ, तपाईँहरूको विकासप्रतिको जुन एउटा एकाग्रता भएर परिवर्तन भएको छ। त्यसैले हामी सबै मिलेर नै विकास गर्न सफल भएको हौँ। अब बाँकी 2 वर्षमा पनि हामी सबै मिलेर विकास गरौँ र टोखाको गरिमा बढाउँ। हामी झगडा गरेर होइन, विवाद गरेर होइन, हामी संवाद गरेर सल्लाह गरेर पक्कै नै टोखालाई बनाउनुतिर हामी लागौँ। आज भनेको यही टोखाको बजार, यही भनेको म त अवस्था कस्तो थियो, मलाई अहिले पनि याद छ 5 वर्ष अगाडिको अवस्था र आजको अवस्था। यही टोक भनेको जुन टोखाको बजारको अवस्था के थियो, मठ मन्दिरको अवस्था कस्तो थियो होइन, त्यो त आज भनेको मतलब तपाईँहरूले पक्कै नै भनेको रूपान्तर देख्नु भएको छैन। यही भनेको मतलब मन्दिरको अवस्था कस्तो थियो, यही भने स्वास्थ्य चौकीको अवस्था कस्तो थियो, परिवर्तन भइरहेको छ। त्यही आजको आज परिवर्तन सम्भव छैन, त्यसले समय लिन्छ। पक्कै नै भनेको मतलब हामी त्यसमा कटिबद्ध छौँ विकासको लागि, जनताको जुन एउटा सकारात्मक कार्यको लागि हामी सदैव कटिबद्ध छौँ भन्दै म तपाईँबाट अहिले बिदा हुनुपर्ने छ, किनभने म एयरपोर्टमा तुरन्तै पुग्नुपर्ने र हतार पनि भइसक्यो, फोन आगो छ। र म तपाईँहरू बिदामै तपाईँहरूको प्रश्न नगरपालिकाप्रति रह्यो भने हाम्रो प्रमुख प्रशासक हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, सकारात्मक कामको लागि नगर प्रमुख सदैव तयार छ, टोखाको विकासको लागि नगर प्रमुख सदैव तयार छ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मेरा अत्यन्तै सहयोगी टोखा नगरपालिका वडा 3 का वडा सचिव, यसै कार्यक्रमका सञ्चालक सानु श्रेष्ठज्यू, अत्यन्तै गरिमा कार्यक्रमका आदरणीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र मेरा नगरपालिका वडा 3 का अत्यन्तै सहयोगी वडा सदस्यज्यूहरू, पूर्व अध्यक्षज्यू, विभिन्न सङ्घ संस्था पाल्नुभएका अध्यक्षज्यूहरू लगायत यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सुसम्पन्न गर्नको निमित्त दिशा निर्देश गर्नुहुने समादरणीय व्यक्तित्वहरूमा टोखा नगरपालिका र 3 को तर्फबाट व्यक्तिगत तर्फबाट जोजोलप्पा नमस्कार, टासी देले फ्याफुल्ला भन्दै अब म यो 2081-82 को आर्थिक प्रगति प्रतिवेदन हजुरको हात हातमा छ। समयको पाबन्दीलाई मध्यनजर गर्दै सबैले अध्ययन गर्नुहुन र यसको विषयमा सुझाव पेश गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। र गणतन्त्रको सुन्दर पक्ष एउटा जनतासँग साक्षात्कार गर्ने एउटा सार्वजनिक सुनवाई कार्यक्रम पनि हो। यसमा तपाईँहरू टोखा नगरपालिका 3बाट आयोजना गरिएको आजको वार्षिक प्रतिवेदन, प्रगति प्रतिवेदन, सार्वजनिक सुनवाई कार्यक्रम र सम्मान कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि फेरि हामी एक घन्टा कार्यक्रम गर्दैछौँ, त्यसमा सबै बसिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। त्यसैको तपाईँको सुझाव सल्लाहबाट मात्र टोखा नगरपालिका वडा नम्बर साँच्चै नै आफ्नो गन्तव्य यात्रातिर तय गर्न सक्छ भन्ने पनि मलाई लागेको छ। त्यही भएको कारणले म विनम्र आग्रह गर्न चाहन्छु, हामी अहिले तेस्रो वर्षमा पार गर्दै चौथो वर्षमा प्रवेश गर्न गइरहेका छौँ। हामी अहिले बजेट तथा योजना तर्जुमा कार्यक्रममा पनि अगाडि छौँ। हामी पक्कै पनि असार 5 गते नगर अधिवेशन बस्न गइरहेका छौँ। त्यही ताका हामी आज सार्वजनिक सुनवाई कार्यक्रम पनि राखेका छौँ। तपाईँहरूको सल्लाह सुझाव अपरिहार्य छ ताकि हामी आउँदा 82-83 को योजना कार्यक्रममा तपाईँहरूले दिएको सुझाव पनि त्यसमा समाविष्ट गर्न सकोस्। शुभकामना व्यक्त गर्न चाहन्छु। मकै लाग्छ अहिले हामीले उठाउनु पर्ने जल्दा बल्दा समस्याहरू धेरै छन्, तैपनि पेचिलो अवस्थामा रहेको टोखा नगरपालिकाको नामाकरण सांस्कृतिक सम्पदाहरू झल्किएको प्राचीन सहर टोखा नगरपालिका 2 र 3 लाई स्वरूप परिवर्तन गर्नको लागि हामी के कस्ता कार्यक्रममा अगाडि बढ्न सकिन्छ त्यो विषयमा छलफल गर्न आवश्यक ठान्दछु। त्यसै गरी यहाँ यो अवस्थासम्म ल्याइपुर्ने खलक पुचरका सांस्कृतिक खलक पुचरहरूलाई हामीले अनुदान मार्फत कसरी व्यवस्थापन उहाँको गर्न सकिन्छ त्यो कुरोमा छलफल गर्नु अपरिहार्य ठान्दछु नीति तथा कार्यक्रममा। र यो टोखालाई विशेषताको रूपमा योगदान गर्ने चाकु व्यवसाय, चाकुलाई कसरी ग्लोबलाइजेसन गर्न सकिन्छ यो कुरामा छलफल गर्न आवश्यक ठानेको छु। त्यस्तै गरी यो प्रदेश सरकारबाट प्रत्याभूत गरेको यो स्थानीय भाषा पठन पाठनको विषयलाई नेपाल भाषा र तामाङ भाषालाई बागमती प्रदेशबाट निर्णयको भाषालाई कसरी यो टोखा नगरपालिका कार्यान्वयन गर्ने त्यो कुरा नीति तथा कार्यक्रममा प्रवेश गर्नको लागि छलफल गर्न म आग्रह गर्न चाहन्छु। त्यसै गरी यो ठाउँमा रहेको अघि नै पनि धेरै कुरो उठिसकेको छ सार्वजनिक जग्गा संरक्षण र नदी र तपाईँको नदीले उकास जमिनलाई कसरी संरक्षण गर्दा जानुपर्छ भन्ने कुरा पनि तपाईँहरूको साथ सहयोगिता र सल्लाह सुझावको अपरिहार्य हामी गर्दै आइरहेका छौँ अहिले। र मलाई लाग्छ यो 5 विकास क्षेत्र, आर्थिक विकास क्षेत्र, भौतिक पूर्वाधारका विकास क्षेत्र र तपाईँको सुशासनका क्षेत्रहरू, विपद व्यवस्थापनका क्षेत्रहरू र टोखा नगरपालिका र तिनले साँच्चै प्रवाह गर्ने क्षेत्रहरू सेवा प्रवाहमा तपाईँहरू लागेको र हामी जनप्रतिनिधि र कर्मचारीले गरेका दुर्व्यवहारका कुरा केही छ भने हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ ताकि हामी अगाडि बढ्न सकोस् भन्ने पनि म विनम्र आग्रह गर्न चाहन्छु। त्यसै गरी तपाईँको अहिले भर्खरै हामी तपाईँको विविध विधामा हामीले तपाईँ सम्मान कार्यक्रममा राख्यौँ। उहाँ सम्मान प्राप्त गर्ने हाम्रा वडा विभूतिलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु। उहाँहरूको तपाईँको अझै पनि पाइला अगाडि बढ्न सकोस्, साँच्चैकै टोखा नगरपालिका वडा 3लाई अगाडि बढाउनको निमित्त तपाईँहरूको साथ सहयोग सरासर रहनेछ भन्ने आशा र भरोसा पनि व्यक्त गर्न चाहन्छु। यही पेरिफेरीमा रहेर हामी तपाईँको छलफलका कुराहरू अगाडि बढाउँ। पक्कै पनि तपाईँहरू आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, मेरा समादरणीय व्यक्ति हुनुहुन्छ, तपाईँले दिएको लक्ष्य, तपाईँले दिएको बाटो हामी अवलम्बन गर्नेछौँ ताकि मात्र टोखा सिङ्गो नगरपालिका र टोखा नगरपालिका अगाडि बढ्न सकोस् भन्ने पनि म तपाईँहरूसम्म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो टोखा सिङ्गो टोखा नगरपालिका वडा नम्बर 3लाई हामीले दत्तचित्त भएर दिन रात हामी नभनी खट्नको लागि हामी टोखा नगरपालिका वडा नम्बर 3 को वडा समिति सदैव क्रियाशील छ। मेरा यस्ता वडा सदस्य हुनुहुन्छ, उहाँले मलाई सधैँ सधैँ हौसला दिनुहुन्छ, तपाईँ अगाडि बढ्नुहोस्, हामी टिम बनाएर अगाडि बढ्नुहोस् भन्ने कुरो पनि हामी अगाडि सारिरहेका छौँ। त्यही भएकाले तपाईँले जुन आज दिशानिर्देश गर्नुहुन्छ र त्यही बाटो हामी अवलम्बन गर्नेछौँ। तपाईँले जुन सुझाव दिनुहुन्छ त्यो सुझावलाई सदा सर्वदा सिरोपरि कार्यान्वयन हामी गर्नेछौँ ताकि मात्र यो टोखा नगरपालिका समृद्धिको यात्रा, रूपान्तरणको परिवर्तनको यात्रातिर हामी अगाडि बढ्न सक्छौँ। जुनसुकै अहिले शिक्षा स्वास्थ्यका कुराहरू छन्, खानेपानीका कुराहरू छन्, हुँदै गरेछ चरमपन्थमा विकास गर्दै आइरहेका छौँ। तैपनि स्रोतको अभावले गर्दाखेरि तपाईँले जुन माग गर्नुहुन्छ प्रत्येक आर्थिक वर्षमा, त्यो आर्थिक वर्षमा माग गरेका तपाईँको हुबहु हामीले पालना गर्न सकेका छैनौँ। त्यही भएर त्यो अर्थमा पनि तपाईँसँग क्षमा याचना गर्न चाहन्छु। पक्कै पनि लाग्छ मेरो यता तपाईँ औद्योगिक सरकारका वडावासीहरू हुनुहुन्छ, सधैँ तपाईँ अगाडि बढ्नुहोस् भन्ने खालका कुराहरू तपाईँले दिनुहुन्छ र फेसबुक कमेन्टबाट पनि तपाईँहरूले मलाई सही मार्ग चित्रण गर्नुभएको छ, त्यसले मात्र हामीलाई गन्तव्यतिर यात्रा पुर्याउँछ भन्ने आशा व्यक्त गर्दछु। विरोध पनि तपाईँको विरोध होइन, हामीले विरोधको रूपमा लिएका छैन, यो सल्लाह सुझावको रूपमा लिएका छौँ। तपाईँले जुन तपाईँको देख्नु भएको छ त्यो सही हुनसक्छ र हामीले लिएका कदमहरू गलत हुनसक्छ, ती गलत कुरालाई पनि सच्याउने मौका तपाईँले फेसबुक ट्विटर माध्यमबाट दिनुभएको छ, उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। अहिले कति पनि विलम्ब नगरी तपाईँहरूसँग हामी लिखित र मौखिक रूपमा हामी तपाईँको यो मञ्च यो कार्यक्रम खुल्ला भएको घोषणा गर्दै तपाईँहरूले तपाईँको एउटा संयमित भाषामा साँच्चै नै टोखा नगरपालिकालाई शिक्षा स्वास्थ्य र विविध विकासहरूबाट कसरी अगाडि बढ्न सकिन्छ, यो क्षेत्रलाई अझ भन्ने हो भने तपाईँको विश्व सम्पदा सूचीमा राख्नको लागि के के कुराहरू हामी टोखा नगरपालिका र टोखा नगरपालिका दुई र टिमले गर्नुपर्छ, ती भूमिका निर्वाह गर्न तपाईँले दिशानिर्देश गर्नुहुन्छ। पक्कै पनि सकिन्छ। हाम्रो पालाभित्र चाकुको व्यवसायहरूलाई चाकुलाई कसरी प्रवर्धन गर्ने र तपाईँको आन्तरिक र बाह्य परिवर्तनलाई कसरी प्रवर्धन गर्ने, यो खासै तपाईँको यो क्षेत्रलाई आर्थिक विकासबाट कसरी अगाडि बढाउने भन्ने कुरालाई नै चाख राख्दै तपाईँहरू आउनु भएको छ। र टोखा नगरपालिका वडा नम्बर 3 को पत्राचार र फेसबुक माध्यमबाट तपाईँले आउनु भएको छ, जति पनि आउनु भएको छ कार्यक्रम अवधिभरि बसिनु हुन पनि अनुरोध गर्दछु। हामी खाजापानको व्यवस्था पनि गर्दैछौँ। त्यही भएको कारणले तपाईँको सल्लाह सुझाव हाम्रो लागि सदा सर्वदा सिरो परे गर्नेछौँ। त्यो सल्लाह सुझाव हाम्रो लागि तपाईँको मार्ग निर्देशक हुनेछ। यहाँ आमा बुवाहरू हुन्छ। त्यही भएको कारणले धेरै कति पनि नबोल्ने वक्ता तपाईँको अगाडि तपाईँको आफ्नो मन्तव्य नराखिकन अहिले म तपाईँको यो फ्लोर यो पहिलो चरणको कार्यक्रमलाई विसर्जन गर्दै अब तपाईँको फ्लोर ओपन भएको घोषणा गर्छौँ। हामी तपाईँको टाइमिङमा कार्यक्रम तपाईँको सञ्चालन सम्पन्न गर्न गइरहेका छौँ। त्यसबाट हामीले कितान गरेका छौँ 10 बजेसम्म भन्ने कुरो छ। यो तपाईँको अहिलेको कार्यक्रमलाई तपाईँको तोखालाई मिडियालाई तपाईँको यो मञ्च हस्तान्तरण गर्दै तपाईँले उहाँ मार्फत तपाईँले आफ्नो सुझाव सल्लाहहरू क्वेसनहरू गर्न सक्छ ताकि हामी अझै पनि अगाडि बढ्न सकोस्, हामीलाई शक्ति मिलोस् भन्दै मेरो सानो मन्तव्य टुङ्ग्याउँदै पहिलो चरणका विधिवत सम्पन्न भएको घोषणा गर्छु। धन्यवाद।